जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितको संख्या 17,518, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 10,612, प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या प्रदेश 1मा 1247, प्रदेश 2मा 2102, बागमती प्रदेशमा 4370, गण्डकी प्रदेशमा 480, प्रदेश 5मा 1097, कर्णाली प्रदेशमा 360 र सुदूरपश्चिम प्रदेशमा 956 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएकाहरूको संख्या प्रदेश 1मा 490, प्रदेश 2मा 3902, बागमती प्रदेशमा 1950, गण्डकी प्रदेशमा 18, प्रदेश 5मा 480, कर्णाली प्रदेशमा 17 र सुदूरपश्चिम प्रदेशमा 49 गरी जम्मा 6906। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा परेको छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,51,90,686 जना कोभिड-19बाट संक्रमित हुनुभएको छ भने 8,47,126 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको संख्या 1,75,42,060 रहेको छ। काठमाडौँ उपत्यकामा 429 जना, काठमाडौँमा 372, ललितपुरमा 12 र भक्तपुरमा 45 जना रहनुभएको छ। आजको PCR जम्मा 12,717 गरी जम्मा 6,82,343 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,797 छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 267 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 20,822 र कोभिड संक्रमणबाट मुक्त हुने दर 54% छ। संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 945 कल प्राप्त भएका छन्। र अब म केही सूचना पनि भन्न गइरहेको छु। कोभिड-19 व्यवस्थापनमा खटिएका चिकित्सक, नर्स लगायत अन्य स्वास्थ्यकर्मीको क्वारेन्टिनको व्यवस्था सम्बन्धित अस्पतालले गर्ने गरी सर्कुलर भइसकेको छ र यसमा लाग्ने खर्च अस्पतालहरूले स्वास्थ्य मन्त्रालयमा शोध भर्न पाउने व्यवस्था छ। अस्पतालहरूले त्यसो नगरेको भए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई खबर गर्नुहुन सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई अनुरोध गरिन्छ। आइसोलेसन तथा अस्पतालमा उपचार गराइरहनुभएका कोरोना संक्रमित बिरामीहरू स्वाब सङ्कलन गरेको दिनबाट 10 दिनपछि फेरि RT-PCR जाँच गर्ने, नेगेटिभ आएमा डिस्चार्ज गर्ने र पोजिटिभ आएमा अर्को 4 दिनपछि भनेको त्यसको मतलब 14 दिनमा जाँच नगरिकन डिस्चार्ज गर्नुहुन सूचित गरिन्छ। यो WHO को प्रोटोकल हो र यो प्रोटोकल हामीले पनि एडप्ट गरेका छौँ। विभिन्न प्राइभेट, सामुदायिक तथा अन्य अस्पतालहरूले आइसियुमा भएका बिरामीहरू कोभिड-19 डेडिकेटेड अस्पतालमा रिफर गर्दा समन्वय नगरी स्वास्थ्यकर्मी साथमा नलगाई पठाइएको सूचना प्राप्त भएका छन्। यसरी समन्वय नगरी पठाइएका बिरामीहरूको ज्यान तलमाथि पर्न गएमा रिफर गर्ने अस्पताल नै जिम्मेवार हुने जानकारी गराइन्छ। र कतिपय अस्पतालहरूले बिरामी रिफर गर्दा कोभिड डेडिकेटेड अस्पतालमा बेड भए नभएको यकिन नगरी, त्यहाँको चाहिँ उपचार गर्ने टिमसँग सम्पर्क नगरी, स्वास्थ्यकर्मी पनि साथमा नलगाइकन यत्तिकै चाहिँ पठाइएको छ। त्यस्तो अवस्थामा बेड खाली भएन र कसैको ज्यान तलमाथि पर्यो भने त्यो जिम्मेवारी चाहिँ रिफर गर्ने अस्पतालले लिनुपर्ने हुन्छ। र प्रदेश तथा जिल्ला अनुसार आरटीपीसीआर पोजिटिभ को नतिजा बताउन गइरहेको छु। प्रदेश 1मा इलाममा 1 जना, ओखलढुङ्गामा 4 जना, झापामा 11 जना, पाँचथरमा 1 जना, मोरङमा 49 जना, सङ्खुवासभामा 2 जना र सुनसरीमा 33 जना। प्रदेश 2मा धनुषामा 75, पर्सामा 46, बारामा 82, महोत्तरीमा 37, सप्तरीमा 6 र सर्लाहीमा 34 र सिराहामा 26। बागमतीमा काठमाडौँमा 372, काभ्रेपलाञ्चोकमा 25, चितवनमा 90, धादिङमा 3, भक्तपुरमा 45, मकवानपुरमा 9, रामेछापमा 1, ललितपुरमा 12, सिन्धुपाल्चोकमा 2 र सिन्धुलीमा 5। गण्डकी प्रदेशमा कास्कीमा 5, गोर्खामा 5, तनहुँमा 4, नवलपरासी पूर्वमा 2 र बागलुङमा 3। प्रदेश 5मा अर्घाखाँचीमा 3, कपिलवस्तुमा 25, गुल्मीमा 6, दाङमा 5, नवलपरासीमा 21, पाल्पामा 8, प्युठानमा 5, बर्दियामा 6, बाँकेमा 14 र रूपन्देहीमा 61। सुदूरपश्चिम प्रदेशमा अछाममा 8, कञ्चनपुरमा 1, कैलालीमा 6, डोटीमा 11, दार्चुलामा 2 र बझाङमा 47 गरी देशभरिको जम्मा 348 जना महिला र 873 पुरुष गरी जम्मा 1221 छ। प्रादेशिक रूपमा क्वारेन्टिनमा रहेकाहरूको संख्या प्रदेश 1मा 735, प्रदेश 2मा 783, बागमतीमा 728, गण्डकीमा 2383, प्रदेश 5मा 857, कर्णालीमा 327, सुदूरपश्चिममा 1984 गरी जम्मा 7797। हालसम्म डिस्चार्ज हुनुहुनेको संख्या प्रदेश 1मा 1569, प्रदेश 2मा 4743, बागमतीमा 1023, गण्डकीमा 1707, प्रदेश 5मा 4849, कर्णालीमा 2083 र सुदूरपश्चिममा 4848 गरी जम्मा 20,822। आइसियुमा रहनुभएकाहरूको संख्या यस प्रकार छ। प्रदेश 1मा 17, प्रदेश 2मा 38, बागमतीमा 70, गण्डकीमा 3, प्रदेश 5मा 16 गरी जम्मा 144 जना। भेन्टिलेटरमा उपचाररत बिरामीहरूको संख्या प्रदेश 1मा 3, बागमती प्रदेशमा 12 र प्रदेश 5मा 2 गरी जम्मा 17 जना। 500 भन्दा माथि उपचारार्थ सक्रिय संक्रमितहरू रहेको जिल्लाहरूमा मोरङ, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन र रूपन्देही गरी जम्मा 11 जिल्ला छन्। संक्रमितहरू शून्य संख्या भएका जिल्लाहरू मुस्ताङ र हुम्ला छन्। हामी सबैलाई थाहा छ कि कोरोना संक्रमण एकबाट अर्कोमा सजिलै सर्न सक्छ। यो संक्रमणबाट आफू बच्न, आफ्नो परिवार र समाजलाई संक्रमित हुनबाट जोगाउन स्वयं व्यक्ति नै सचेत र अनुशासित हुनु जरुरी छ। म संक्रमित छु र यो सजिलै अरूलाई सर्न सक्छ भन्ने थाहा हुँदाहुँदै पनि कतिपय कोरोना पोजिटिभ भएर अस्पताल, आइसोलेसन र क्वारेन्टिन सेन्टरमा बसेका व्यक्तिहरू सो ठाउँबाट भाग्ने गरेका दुखद घटनाहरू पनि हुनु सबैका लागि खतरा हुन्छ। कोरोना संक्रमणबाट हाम्रो समाजलाई बचाउनु हाम्रो साझा दायित्व हो। अहिले बढ्दो कोरोना संक्रमणका कारण हामी नेपाली र हाम्रो स्वास्थ्य सेवा नै अप्ठ्यारो परिस्थितिमा छ। हामी सबैले यो कठिन परिस्थितिलाई बुझेर आआफ्नो तर्फबाट गर्न सकिने सहयोग गरौँ। एक अर्कामा भरोसाको वातावरण बनाउन घरभन्दा बाहिर परिस्थिति फरक हुन्छ, ओछ्यान फरक लाग्छ, खानपान जीवनशैली फरक हुन्छ र पक्का पनि हामीलाई यो सहज महसुस हुँदैन। अस्पताल वा आइसोलेसन वा क्वारेन्टिन सेन्टरमा हामीले घरको जस्तो खानपिन र सेवा सुविधा पाउँदैनौँ र पनि अहिलेको परिस्थितिमा यी ठाउँहरूमा बस्नु बाध्यता हो। संक्रमणलाई फैलन नदिने यो मात्र एक उपाय भएकोले पनि हामीले यो कदम चाल्नु परेको हो र यो आवश्यक पनि छ। यसमा भएका सेवा सुविधाहरू सुधार गर्दै जान जिम्मेवार निकाय र पदाधिकारीहरू लागिरहनु भएकै छ। आजभोलि दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढिरहेको छ र हामी सीमित स्रोत र साधन लिएर यी अप्ठ्यारो परिस्थितिसँग जुटिरहेका छौँ। नेपाल सरकारले आफ्नो स्रोत साधनले भ्याएसम्मको राम्रो सेवा प्रदान गर्न खोज्दा खोज्दै पनि कतिपय बेलामा तपाईहरूको अपेक्षा पुरा नभएको हुन सक्छ। यो अप्ठ्यारो परिस्थितिमा आआफ्नो ठाउँबाट आवश्यक सहयोग गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैसँग हार्दिक अनुरोध गर्दछ। एक संक्रमित व्यक्तिले 3000 व्यक्तिसम्मलाई कोरोना संक्रमण गर्न सक्ने सम्भावना रहेकोले हामी सबैले नेपाल सरकारले तोकेको मापदण्ड अनुसार आआफ्नो ठाउँमा बस्न अनुरोध गर्दछौँ। कुनै पनि व्यक्ति अस्पताल, आइसोलेसन सेन्टर वा क्वारेन्टिन सेन्टरबाट भाग्नु भनेको उनी आफै, आफ्नो परिवार र समाजलाई कोरोना संक्रमणको जोखिममा राख्नु हो। यदि कोही व्यक्ति भागेमा व्यवस्थापन पक्षले पनि भाग्नुको कारण सोधखोज गरेर यदि कुनै पक्ष सुधार्न आवश्यक भएमा सुधार्नुपर्छ। भाग्नुभन्दा आफूलाई चित्त नबुझेको कुरा वा आफ्ना सम्बन्धित निकायहरूसँग समन्वय गर्नुपर्दछ। अस्पताल, आइसोलेसन वा क्वारेन्टिनमा बस्ने व्यक्ति झन जिम्मेवार हुन जरुरी छ। सकभर घरमै बस्ने, केही कारणले घरबाट बाहिर निस्किन परेमा अनिवार्य रूपले मास्कको उचित प्रयोग गर्ने, अर्को व्यक्तिबाट कम्तीमा 2 मिटर टाढा बस्ने र बेला बेलामा साबुन पानीले मिची मिची हात धुने जस्ता सजिला सुरक्षाका मापदण्डहरू अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। यो त भयो हाम्रो अनुरोध। अब दुखद खबरहरू छन् र यसमा 4 जना महिला र 10 जना पुरुषको निधन भएको छ। महिलाहरूमा सुनसरीको 74 वर्षीय एकजना, बाराको 47 वर्षीय, महोत्तरीको 62 वर्षीय र काठमाडौँको 72 वर्षीय हुनुहुन्छ। र पुरुषहरूमा सुनसरीको 60 वर्षीय, मोरङको 62 वर्षीय, महोत्तरीको 70 वर्षीय र 35 वर्षीय गरी दुईजना, रौतहटको 30 वर्षीय, ललितपुरको 29 वर्षीय, भक्तपुरको 65 वर्षीय, नवलपरासीको 62 वर्षीय र रूपन्देहीको 57 र 67 वर्षीय पुरुष गरी जम्मा 221 जनाको अहिलेसम्म हालसम्म निधन भएको छ। उक्त निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छ र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो कोरोना सम्बन्धी अपडेट यहीँ सकिन्छ। धन्यवाद, नमस्कार।